गाउँ गाउँ बस्ती बस्तीमा सबभन्दा पछाडि परेको ठाउँमा एउटा सन्दर्भमा भन्छु, राउटेहरूको एउटा टोली 25 जनाको टोली डाकेर यो कृषि सहकारी केन्द्रीय सङ्घ बन्नभन्दा पहिलेको कुरा गर्दैछु म। राउटे परिवारलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, घरमा बस्ने बनाउनु पर्यो भनेर चाहिँ माधव नेपालले डाक्नु भएको थियो। ती राउटेका अगुवाले भनेको कुरो मलाई अहिले पनि सम्झना छ। हामीलाई पढ्ने कुरा, घरमा बस्ने कुरा र सिएको लुगा लाउने कुरा गर्न पाइँदैन भनेर रिसाउनु भयो, बेजोरसित रिसाउनु भयो। र सबैलाई कम्बल ल्याउनु भएको थियो, 30 जना जति आउनु भएको थियो माधव नेपालले। तर चाहिँ उहाँहरूले त्यो के अरे त्यो ट्र्याकसुट ल्याउनु भएको थियो, ट्र्याकसुट हामी लाउँदैनौँ भन्नुभयो। त्यसपछि त्यो फिर्ता गरेर कम्बल होइन ब्ल्याङ्केट चाहिँ ल्याएर दिने कुरो भयो। लाइब्रेरीमा मैले लगेर तपाईँहरूले पढाउनु पर्छ, पढाउनुको निम्ति तपाईँहरूको परिवारका बालबच्चाहरूलाई राज्यले योगदान गर्नुपर्छ भनेर कोसिस गरेको। पढ्ने कुरा गर्न पाइँदैन, घरमा बस्ने कुरा गर्न पाइँदैन भन्ने अवस्थाबाट यही कृषि सहकारी केन्द्रीय सङ्घको पहलमा ती राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया, मुसहर, चमार, डोम, खड्बे, हलखोर, राजवंशी, धिमाल, थामी, चेपाङ लगायतका अत्यन्त अल्पसङ्ख्यक समुदायमा समेत पनि यो सङ्घले एउटा नयाँ जागरण, नयाँ गति ल्याउन सकेको छ। हाम्रोभन्दा भारतको सहकारी ऐन 88 वर्ष जेठो, 1904मा त्यहाँ ऐन पास भयो। भारत, पाकिस्तान, बङ्गलादेश होइन अहिलेको म्यानमार समेत, श्रीलङ्का समेतको चाहिँ 1904मा बन्यो, ब्रिटिस कोलोनी थियो। त्यसको 88 वर्षपछि संयोगले त्यो ऐन निर्माणकर्ता 48सम्म पनि संयोगै भन्नु पर्यो। हामीले आफ्नो बुद्धि सबै खन्याएर जति सकिन्छ राम्रो बनायौँ। तर त्यो छिमेकी भारतमा 1 अरब 45 करोड पपुलेसन छ। त्यहाँ महिलाहरूको सहकारी क्षेत्रमा महिलाहरूको सङ्ख्या 20% मात्रै छ। तर हाम्रो ओभरअल सहकारी क्षेत्रमा 56% महिलाहरू सदस्य हुनुहुन्छ, 40% सञ्चालक र लेखा समितिमा हुनुहुन्छ, कर्मचारी त्यही रेसियोमा हुनुहुन्छ। तर कृषि सहकारी केन्द्रीय सङ्घमा 77% महिलाहरू चाहिँ यसमा क्रियाशील हुनुहुन्छ। भन्दाखेरि चाहिँ यो एउटा हेर्दा सामान्य तथ्याङ्क, सामान्य विषय जस्तो लाग्छ, तर आधा पपुलेसन भएको महिलाभित्रको जागरण भएन भने अहिले 4400 महिलाहरूको रजिस्ट्रार साहबलाई थाहा नै हुन्छ, 4400 महिलाहरूले मात्रै चलाएको सहकारी संस्थाहरू छन्। त्यतिखेर कैलाश भक्त प्रधानाङ्गजीले सात सिद्धान्त अनुसार त महिलाहरू मात्रैको बनाउन पाइँदैन नि भन्दाखेरि मैले भने हाम्रो जस्तो देशमा जागरणको निम्ति प्रारम्भिक संस्थामा चाहिँ त्यो खुला गर्नुपर्छ। त्यसले सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धतिलाई कुनै बाधा गर्दैन। 4400 मध्ये 90% महिलाहरूले चलाएको सहकारी संस्थाहरू सफल छ। त्यति मात्र होइन, म लामो लिन्न, एउटा भन्नै पर्ने रहेछ साहब हुँदाखेरि चाहिँ योभन्दा करिब 10 वर्ष पहिले 73तिर जस्तो लाग्छ मलाई, अक्सफोर्ड युनिभर्सिटी राष्ट्रिय योजना आयोगको इनिसिएसनमा हामीले पनि आग्रह गरेका थियौँ। देवेन्द्रनाथ पाण्डेजीको पनि योगदान छ त्यसमा, चाहिँ त्यो अध्ययन गर्न राम्रै हुन्छ भनेर चाहिँ अक्सफोर्ड युनिभर्सिटीका मान्छेलाई प्रभावित पार्नलाई र चाहिँ बहुआयामिक गरिबीको बारेमा अध्ययन गर्ने काम योजना आयोग र अक्सफोर्ड युनिभर्सिटीले गर्यो। सातै प्रदेशमा नेपालको त्यतिखेरको है बहुआयामिक गरिबी एभरेज देशभरिको 28.6% थियो, तर चाहिँ सातै प्रदेशको अलग्गै ढङ्गले अध्ययन गर्दा कोशी प्रदेशमा 19% मात्रै बहुआयामिक गरिबी, किनभने त्यहाँ ओलाङचुङ गोलादेखि केचनासम्म सहकारी छ। मधेस प्रदेशमा 47% बहुआयामिक गरिबी, किनभने त्यहाँ चाहिँ राजमार्ग र सदरमुकाम बाहेक सहकारी छैन, भए पनि कमजोर खालको छ। बागमतीमा गौरीशङ्करको फेददेखि चितवनको माडीसम्म सहकारी बाक्लै छ, यहाँ बहुआयामिक गरिबी 12% मात्रै छ। गण्डकी प्रदेशमा हिमाल पहाडीका मनाङ मुस्ताङ समेत इन्डियाको सिमानासम्म सहकारी बाक्लै छ। बिको सहकारी जो नेपालको चर्चित सहकारी मध्ये हो त्यो पनि तलै छ। यसले गर्दा गण्डकीमा बहुआयामिक गरिबी 14% मात्रै छ। लुम्बिनीमा 20% छ, कर्णालीमा 52.2%, किनभने सुर्खेत र दैलेख बाहेक सहकारी अन्यत्र त्यति बलियो छैन। कृषि सहकारीले अलिअलि गर्न थालेको छ अहिले। सुदूरपश्चिममा 33% छ। भनेपछि मल्टी डाइमेन्सनल पोभर्टीलाई न्यून गर्नको निम्ति सहकारीले खेलेको भूमिका किन पुष्टि हुन्छ भन्दाखेरि सहकारीले के भूमिका खेलेको थियो भनेर अध्ययन गरे होइन, यसले के प्रमाणित गर्यो भने वास्तवमा जहाँ सहकारी बाक्लै छ त्यहाँ, किनभने सहकारीको दर्शनले कुनै पनि जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, रूप, रङ्ग, पोसाकको आधारमा विभेद गर्न पाइँदैन। त्यो विभेद गर्यो भने त्यो सहकारीबाट कारबाहीमा पर्छ। बहुआयामिक गरिबी भनेको यसभित्र पर्छ। यो भयो। अर्को कुरा मैले भन्नुपर्छ, नेपाल सरकारलाई आदरणीय रजिस्ट्रारज्यूको मार्फत मैले भन्नुपर्छ, पञ्चायतकालको एक वर्षमा बजेटको रेसियोमा सहकारीमा बजेट जति छुट्याउँथ्यो, अहिले बौद्ध लागेको चाहिँ 34-35 वर्षपछिको पनि सबै जोड्दाखेरि त्यो बेलाको एक वर्षको रेसियो पनि छैन। बजेटको हिसाबले लगानी छैन। किन त्यतिखेर सक्सेस भएन? बौद्ध आउँदाखेरि 733वटा सहकारी रजिस्ट्रार उसमा चाहिँ रेकर्डमा थियो, तर सञ्चालित भएको केही दर्जन बाहेक केही पनि थिएन। र पञ्चायतकालमा नियुक्त गरेका कर्मचारीलाई चाहिँ बिदा गर्नको निम्ति 927 कर्मचारीलाई राष्ट्रिय सहकारी महासङ्घको पहलमा धेरै पछि हामीले चाहिँ भुक्तान गरेर पञ्चायतले नियुक्ति गरेका। त्यतिखेर पञ्चायतकालमा के थियो? 60 जिल्लामा गोदाम घर थियो, 75 जिल्लामा चाहिँ नेपाल सरकारले कर्मचारी खटाउँथ्यो तलब खुवाएर, अनि मल बिउ कीटनाशक र कृषि औजारहरू एकाधिकार थियो साझालाई मात्रै, तर प्रगति भएन। किन भएन भन्दाखेरि सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण अनुसार सञ्चालित थिएन। राजा त्यसको चाहिँ प्रमुख संरक्षक हुने, राजाले तोकेको मान्छे चाहिँ त्यसको चाहिँ अध्यक्ष हुने व्यवस्था थियो। सहकारीको स्वायत्तता र स्वतन्त्रता सहकारीको मुटु हो। त्यो मुटुमाथि चाहिँ त्यहाँनिर प्रहार भएको थियो। लगानी एकदम धेरै गरेको थियो, तर प्रतिफल केही पनि आएन, किनभने त्यो सहकारीको सात सिद्धान्त अनुसार चलेको थिएन। त्यो सहकारी सञ्चालन गर्नको निम्ति दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, आचरणगत हिसाबले, व्यवहारिक हिसाबले ठिक भएन भने लगानीले मात्रै पनि हुँदो रहेछ। यो थियो। अब अहिले सहकारी ऐन 48 आउनुभन्दा पहिले 733 रेकर्डमा सञ्चालित 100 200 चान्चुन थिए, 537वटा थियो भनौँ न, लिरिखिरी ऋणमा चुर्लोपट डुबेका इत्यादि थियो। अब अहिले आर्थिक सर्वेक्षणले त 1 करोड चान्चुन भनेको छ सहकारीका सेयर सदस्य। म के भन्छु भने एउटै मान्छे दुई ठाउँमा नि सदस्य हुने हुनाले 75 लाख सेयर सदस्य हुनुहुन्छ, 2,47,000 चाहिँ सञ्चालक र लेखा समिति सदस्य हुनुहुन्छ, 1 लाख करिब कर्मचारी हुनुहुन्छ। एनएमसी नेपाल बहुद्देश्य सहकारी प्रारम्भिक सहकारी संस्था हो, मेचीको झापाको, त्यसमा मात्रै 1157 जना कर्मचारी हुनुहुन्छ एउटा प्राइमेरी संस्थामा। मध्यमाञ्चल जानुभयो भने तपाईँले बिको सहकारी 50 पैसाबाट सुरु गरेको संस्था हो, अहिले 10 अरबभन्दा बढी कारोबार गर्छ। सुदूरपश्चिममा जानुभयो भनेदेखि चाहिँ नवजीवन सहकारी, अर्थात् मैले यो तिनवटा उदाहरण किन दिएँ भने सहकारी ठुलो भएर बिग्रियो, सहकारी यो गरेर बिग्रियो। अघि आदरणीय अध्यक्ष खेमजीले चाहिँ भन्नुभयो, यो सहकारी ऐन 48 पनि संयोगले म सधैँ सांसद त थिइनँ, 74को पनि ऐन बनाउने मान्छे मध्ये हो। त्यसमा हामीले अर्थ समितिले जे पास गर्यो, फुल हाउसले जे पास गर्यो, त्योभन्दा उल्टो पारेर तत्कालीन मन्त्री म नाउँ भन्दिनँ, तपाईँहरूको नाता गोता कुल कुटुम्ब के के पर्ला, मन्त्रीले पत्र लेखेर ओन्सरी घरती तत्कालीन सभामुखलाई जे पास गरे भए पनि मेरो चिठी अनुसारको करेक्सन गरेर राष्ट्रपति कहाँ पठाउनुहोस् भनेर पठाउनु भयो। समय सकिया थियो, त्यसको विरोध सुईको पाइयो विभिन्न माध्यमबाट विरोध गर्यो भने सबै ऐन खारिज हुन्छ भनेर त्यहाँ चाहिँ हामीले समान तहको समान विषयको एउटामा मात्रै सदस्य हुने भनेकोमा त्यसलाई चाहिँ एउटा मात्रै हुने भन्ने बनाइदिएको छ उल्टो पारेर। अनि 70% भनेलाई 30%, 30लाई 70 उल्टो पारिदिएको छ। आज के कृषि सहकारी केन्द्रीय सङ्घले बार्टर सिस्टम गर्ने, सहकारीको कोषमा हिसाब गर्दाखेरि 6 माना कोदो, 9 माना चाहिँ फापर, 17 माना चाहिँ तोरी भनेर हिसाब हुन्छ कि पैसाबाट हिसाब हुन्छ? पैसैबाट कारोबार हुन्छ। बार्टर सिस्टमको जमाना उहिल्यै गइसक्यो, सामन्तको भन्दा पनि पहिलेको कुरा हो त्यो त। त्यसले गर्दा चाहिँ यो एउटा एक थोक भनेको अर्को थोक चाहिँ ऐनमा करेक्सन गराउने र यो समस्याले यो भएको छ। त्यसले गर्दा अब एउटा मैले रजिस्ट्रार साहबलाई सुनाउनै पर्ने कुरो चाहिँ प्रब्लमहरू कहाँ कहिले कसरी कसको द्वारा आएको छ भन्ने कुरालाई नेपाल सरकारले आदरणीय रजिस्ट्रारज्यूले सघन ढङ्गले अध्ययन गर्नुपर्दछ। 48को सहकारी ऐन आयो, 2058 सालमा 112 सहकारी संस्थाहरू भागे। तपाईँहरूमध्ये कसैलाई चोट नपरोस्, तर ती सबै सहकारी संस्थामा राष्ट्र ब्याङ्कका रिटायर, कमर्सियल ब्याङ्कका रिटायर, नेपाल सरकारका कर्मचारी रिटायरले नेतृत्व गरेको संस्थाहरू थियो र एउटा पनि जिल्ला सङ्घमा आबद्ध भएको थिएन। जबकि जिल्ला सङ्घमा आबद्ध हुनु पर्थ्यो नि त, श्रृङ्खलामा गाँसिया छैन, दर्ता सरकारले गर्छ, जिल्लामा आबद्ध भएको छैन भने सहकारी मुभमेन्टलाई केही पनि थाहा हुँदैन, आबद्ध हुनु पर्यो नि त। यो कृषि सहकारी केन्द्रीय सङ्घमा 1151वटै सहकारी गाँसिया छ र न त्यसका समस्या र त्यसको समाधानको निम्ति अध्ययन गर्न सकेका छ। 58मा 112 सहकारी भाग्नुको कारण सहकारी मुभमेन्ट होइन, राज्य हो। राज्यको त्रुटिपूर्ण गतिविधि लिएर राज्यले दर्ता गर्ने, छोरछोरी पाउने, अनि त्यो ड्रगिस्ट भयो कि के के भयो, जुवाडे भयो कि नहेर्ने बाबामा काम लाग्दैन, त्यस्तो बाबामा भएर हो। 66मा 133वटा सहकारी संस्था भाग्यो। कस्ता संस्था भाग्यो भने म महासङ्घको अध्यक्ष भएर गएपछि चाहिँ केही सहकारीमा प्रब्लम छ भने थाहा पाएपछि तथाकथित ठुला भनिएका सहकारीलाई डाकेर कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय सहकारी महासङ्घमा आउँदाखेरि इज्जत जाने, केशव बडाल जबकि उद्योग मन्त्री भइसकेका मान्छे उसँग हात मिलाएर उसको इज्जत जाने, त्यति ठुलो मान्छेहरूको बिग्रिया हो। अपर तामाकोशीका निम्ति चाहिँ सञ्चय कोष लगायतका हाम्रा राज्यका कोषले लगानी गर्नुपर्छ र आफै बनाउनुपर्छ भनेर अभियान गर्ने अभियन्ता म हो। त्यसमा दिलाउनको निम्ति चाहिँ 3 वर्ष लडाइँ लड्नु पर्यो। तर त्यो 66मा 133वटा सहकारी बिग्रिने मध्ये 1 अर्ब ऋण स्वीकृत गरेको छ सञ्चय कोषले। सञ्चय कोषले 1 अर्ब ऋण शेरबहादुर देउवा गए पनि दिँदैन, केपी ओली गए पनि दिँदैन, प्रचण्ड गए पनि दिँदैन। त्यो संस्थालाई दिएको छ भनेपछि राज्यद्वारा पुल पुल्याइएको नै 2066को एउटा संस्था मकवानपुरबाट आउनुभयो होला। मकवानपुरको एउटा चाहिँ थाहा नगरपालिका अहिले त्यहाँको एउटा चाहिँ जिल्ला सङ्घमा आबद्ध भएको थियो, 132वटा कहीँ आबद्ध भएको थिएन। समस्या त्यो राज्यको हो कि सहकारी मुभमेन्टको हो? जिल्लामा आबद्ध नभएपछि मुभमेन्टलाई कहीँ थाहा हुँदैन। अहिले हाम्रो उखान छ, पुर्खौली उखान त भन्दा होला नि त, टाउको दुखेको औषधि नाइटोमा लाई। अहिले गत 32 महिनादेखि नेपालका मेजर मिडियाले विरोध गर्ने सहकारी खतम, सहकारी चोर, सहकारी काम नलाग्ने, सोलो डोलो। एउटा नेपालीले कसैलाई बलात्कार गर्यो भने 3 करोड नेपाली बलात्कारी हुन्छ? एउटा नेपालीले चोरी गर्यो भने 3 करोड नेपाली चोरी हुन्छ? अनि 75 लाख सेयर सदस्य भएको सहकारीमा कसले गल्ती गर्यो, होइन, कसले बदमासी गर्यो, बदमासी गराउने को हो? अहिले तथ्याङ्कले अथवा आर्थिक सर्वेक्षणले 32,000 चाहन्छन् भनेको भए तापनि कैयौँ चाहिँ मृत भइसकेका छन्, बन्द भएका सहकारी पनि रेकर्डमा नकाटिएको हो, होइन, त्यस्तो हो। करिब 30,000 सहकारी संस्थाहरू छन् लिरिखिरी चलेका समेत जोड्दाखेरि। 30,000मा अहिले समस्याग्रस्त भएर जुन आएको भनेर आएको छ, समस्याग्रस्तमा दर्ता भएका 22-25वटा, अनि त्यसपछि चाहिँ एउटै यो देशका महान व्यक्ति पोखरामा पनि, नेपालगञ्जमा पनि, चितवनमा पनि, वीरगञ्जमा पनि, बुटोलमा पनि, काठमाडौँमा पनि, होइन। जबकि 74को ऐनले समान तहको समान विषयमा एउटा भन्दा बढ्तामा सदस्य बन्न पाइँदैन भनेर हामीले पारित गरेका छौँ। त्यसलाई उल्टो व्याख्या गरेर चाहिँ एक ठाउँ मात्रै सहकारी श्रृङ्खलामा नजोकिएर सहकारी नै हुँदैन नि त, तर त्यसलाई चाहिँ उल्टो व्याख्या के गरेको छ भने एउटा मात्रै, त्यो होइन। जस्तो बचत ऋण सहकारीको छ भने, प्रारम्भिकको छ भने, म चाहिँ राष्ट्रपतिले 74को ऐनमा हस्ताक्षर गरेपछि म दुईटामा थिएँ, नवयुग सहकारी थियो कलङ्कीमा, म बस्छु चाबेलमा, अनि त्यसपछि ब्राइट सहकारीको पनि म सदस्य भएको हुनाले, त्यो टाढा भएको हुनाले राष्ट्रपतिले हस्ताक्षर गरेर दिन गएर मैले चाहिँ त्यहाँको सदस्यता हटाएँ। 1 नम्बर सदस्य थिएँ, तर त्यहाँ चाहिँ सञ्चालकहरू रोए, ए बाबा तपाईँ कारबार नभए पनि चाहिँ तपाईँको नाउँ नहटाउनुहोस् न भनेर चाहिँ भन्दाखेरि चाहिँ, तर एउटै मान्छेको त्यो पोखरामा नि हुने, नेपालगञ्जमा पनि हुने, अनि त्यसपछि चाहिँ यहाँ बुटोलमा नि हुने, चितवनमा नि हुने, वीरगञ्जमा पनि हुने, काठमाडौँमा नि हुने, यो कसले गरे? सहकारी महासङ्घले हो अथवा कृषि सहकारी केन्द्र सङ्घले हो अथवा बचत ऋण सहकारी केन्द्र सङ्घले हो? होइन, होइन, त्यो भनेको नेपाल सरकारले गरेको हो। नेपाल सरकार भन्नाले होइन 761वटा नेपाल सरकार छन्, होइन, 753 पालिका छ, 7वटा प्रदेश छ, सङ्घीय सरकार छ। भन्दाखेरि चाहिँ दर्ता जुन गैर कानुनी ढङ्गले दर्ता गर्ने चाहिँ संस्था चाहिँ चोखो, यी सहकारी सबै चोर हुन् भनेर प्रचार गराएर अनि अर्को कोही भङ्जा आउँछ, ऋण कुस्त लिनुपर्छ तर तिर्नु चाहिँ पर्दैन है भनेर मेची महाकाली गाउँ गाउँ बस्ती बस्ती जुलुस निकालेर हिँड्छ। त्यसबारेमा मैले अब हाम्रो यहाँ त रजिस्ट्रार साहबहरू हरेक 2-3 महिनाभन्दा बढ्ता त बस्नुहुन्न होइन, अब उहाँ कति दिन बस्नुहुन्छ थाहा छैन। यही सरकार आएपछि पनि 2जना फेरिसक्नुभयो, 3जना फेरिसक्नुभयो। अब त्यो बारेमा दुःखद पाटोहरू पनि त्यही हो, अलिकति बुझ्दै गर्नुहुन्छ उहाँ हटिसक्नुहुन्छ, अलिकति बुझ्दै गर्नुहुन्छ हट्नुहुन्छ। मेचीदेखि महाकाली त्यो भएपछि मैले रजिस्ट्रार कार्यालयमा म कुनै जिम्मेवारीमा नभए तापनि सल्लाहकार त हो नि सहकारी आन्दोलनको, मन्त्रालयमा मन्त्रीलाई रजिस्ट्रारलाई अर्थात् जहाँ जहाँ कन्सर्निङ ठाउँ गएर ए बाबा तपाईँहरूले विज्ञप्ति निकालिदिनुहोस् न, ऋण लिएपछि तिर्नुपर्छ भनेर विज्ञप्ति निकाल्नुहोस्, ऋण लिएपछि तिर्नुपर्ने कहीँ हुन्छ? यो आजको कुरो होइन। महाभारत कालमा कुबेर कहाँ ऋण लिन गएछ एउटा मान्छे, ए बाबु ऋण लिनु जस्तो दिनु हुन्छ हुँदैन भनेर अन्तर्वार्ता लियो, हुन्छ हजुर लिन जस्तै दिनु हुन्छ, त्यसो भए तिमीले ऋण पाउँदैनौ, लिन जस्तै दिनु हुँदै हुँदैन, आफ्नै मनलाई ढाँट्यौ भने भोलि तिमी ढाँट्छौ, पाउँदैनौ भनेर कुबेरले दिएनन्। त्यो जमानामा पनि ऋण लिएपछि तिर्न पर्छ होइन, तर तिर्नु पर्दैन भनेर यिनी मान्छे राष्ट्रिय व्यक्तित्व छ, सरकार बनाउने गिराउने फेर्ने के गर्ने सबै थोक गर्न सक्ने हैसियत चाहिँ यो देशमा राखिया छ। यो विषय नेपाल सरकारको विषय हो। मैले चाहिँ अहिले भने चाहिँ धेरै जस्तो नेपाल सरकारलाई अनुरोध गरेँ, निवेदन गरेँ है मैले, त्यो छ। त्यसले गर्दाखेरि चाहिँ टाउको दुखेको औषधि नाइटोमा लाई भन्ने उखान चाहिँ के हो भने यो कृषि सरकारलाई नियन्त्रण गर्नुपर्ने अनि त्यहाँ फलाना ठाउँमा दर्ता भए हो नत्र भनेर संसारमा सहकारी दुईतिर दर्ता कहीँ पनि हुँदैन, कहीँ हुँदैन। कहीँ नभएको जात्रा हाँडी गाउँमा हाम्रै यहाँ छ, हाँडी गाउँ मेरो टोलै पर्छ फेरि नजिकै, वर्षमा जम्मा 36वटा मात्रै जात्रा लाग्छ त्यहाँ, त्यही भएर त्यो उखान भएको। भन्दाखेरि चाहिँ जहाँ समस्या छ के यो, अनि अर्को अहिले के छ भने जिल्लाले केही कारोबार गर्न नपाउने, केन्द्रले केही नपाउने, कुनै के भनेर भनेको छ। अहिले आएको चाहिँ 30,000 प्राइमेरी सहकारीमा समस्या आएको मेरो हिसाबले करिब 300, देखा परेको 200 करिब छ। त्यो 300 मध्ये यो अहिलेको चाहिँ यो र त्यो भन्ने कुरोले हल गर्छ कुनै त्यो समस्या हो होइन नि त। यो त मेरो परिभाषामा they are non cooperative. केहीवटा तपाईँहरू चित्त नदुखाउनु होला, थुप्रैले केशव बडाललाई नबोलाउनु है, गाली मात्रै गर्छ भन्छन्। दुईटा चाहिँ 12 वर्ष पहिलेसम्म सहकारी थिए, सहकारी सिद्धान्त अनुसारले चलेका थिए 12 वर्ष पहिलेसम्म, पछि बिग्रेका हुन्। अरू त जन्मदैखेरि ठग्ने नियतले दर्ता गरेर अगाडि बढाएको र त्यसमा राज्यको भूमिका छ। बुटोलको म भनौँ, बन्द भएको सहकारी किन्न लागेको रहेछ, त्यही अहिले बहुचर्चित। एउटा पनि रूपन्देहीको मान्छे नभएपछि दर्ता गर्न रजिस्ट्रारले मान्नु भएन, नमानेपछि त्यो रजिस्ट्रारलाई सोह्र गरिदिए, अर्को रजिस्ट्रार ल्याए, अर्कोले पनि मानेन। अनि त्यसपछि चाहिँ एकजना यो देशका महापुरुषका छोराको नाउँमा 12 धुर जग्गा किन्न लगाएर अनि किनेको प्रब्लम हो बुटोलको अहिले जुन मुद्दा मामिला सुनिराख्नु भएको छ। त्यो कसले? सहकारीले गर्छ, जिल्ला सङ्घले गर्छ, केन्द्रीय सङ्घले गर्छ, कृषि सङ्घले गर्छ? गर्दैन नि त, राज्यले गर्ने। राज्यले खोटपूर्ण काम गर्ने, सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता आचरण विपरीत क्रियाकलाप गर्ने, अनि दोषभरि चाहिँ यो देशका 75 लाख सहकारीका सेयर सदस्यले माथि गर्ने। त्यसमध्ये पनि कृषि सहकारी केन्द्रीय सङ्घ जो नेपालको गौरव हो, विश्वव्यापी रूपमा नेपालको इतिहासमा एफएओले सम्मानित गरेको यो सङ्घ हो, त्यसको अध्यक्ष खेम पाठक हो। यसको निम्ति एउटा सबैले बुरबुर ताल एकजना ताली ठोक्नुहोस्। एसिया प्रशान्त क्षेत्र विश्वको 8 अरब पपुलेसन मध्ये 2/3 एसिया प्रशान्त क्षेत्र भनेको आइसिएको चाहिँ एसिया प्रशान्त क्षेत्रमा अस्ट्रेलिया पनि पर्छ क्या यहीभित्र होइन, 2/3 पपुलेसन छ होइन। त्यसले अस्ति मात्रै श्रीलङ्कामा चाहिँ आदरणीय कृषि सहकारी केन्द्र सङ्घका अध्यक्ष खेम पाठकजीलाई सम्मान गर्यो। अनि सबैलाई एउटै घानमा हालेर होइन यो सहकारी मुभमेन्टलाई मुक्त बजार अर्थतन्त्रका हिमायतीहरू, लेसिस्फेयर इकोनोमीका हिमायतीहरू सहकारीलाई समाप्त गर्न चाहन्छन् र त्यसबाट राज्य सञ्चालकहरू प्रभावित भएका छन्। राम श्याम हरि को को हो, जो हो, मेरो आमा भए पनि संसारमा प्यारो त आमाभन्दा बढी केही हुँदैन नि त। जसले पनि गल्ती गरे भए म त्यसलाई चाहिँ सहकारी मुभमेन्टको विपक्षमा गरिएका कुनै पनि गतिविधि जोसुकैले गरेको भए पनि म त्यसलाई समर्थन गर्न सक्दिनँ। यो त्यो यो पक्ष त्यो पक्ष मलाई केही थाहा छैन। मुभमेन्टको हितमा के हो, मुभमेन्टको अहितमा के हो, तपाईँहरूलाई पनि मैले भन्ने त्यही हो। बार बार मैले चाहिँ अब यो रजिस्ट्रार साहब यो गठन गर्नलाई 6 वर्ष लडाइँ लड्नु पर्यो, लगातारको लडाइँ, दर्तै गर्न नमान्ने, प्रमुख उत्पादक शक्ति किसान, प्रमुख उत्पादनको साधन भूमि भएको यो देश कृषि सहकारी दर्ता गर्नलाई 6 वर्ष कुर्नु पर्यो। कसले गर्यो खोज्नुहोस् तपाईँहरू नै होइन। तर म भन्छु मेरो नजरमा राज्य हो यो, त्यो को कसले नेतृत्व गरेको थियो, राम्रो गरे म समर्थन गर्ने हो, खराब गरे भने बाबुआमाले गरे पनि विरोध गर्ने मान्छे परे म चाहिँ, त्यो छ। त्यसले गर्दा अहिले जुन सहकारीमा प्रब्लम आएको छ 300 जतिमा, त्यो सहकारी मुभमेन्टको गल्तीले होइन। मैले 12 वर्ष पहिलेदेखि नै बचत ऋण सहकारी कारोबार गर्नेहरूको निम्ति सेवा केन्द्र जिल्लाभित्र मात्रै खोल्ने, सेवा बाहिर खोल्न नदिने भनेर अभियान चलाउने मान्छे म। यहाँ मकवानपुरको साथीहरू पनि हुनुहुन्छ, त्यहाँ सक्न लागे। अनि हेटौँडामा एउटा सहकारी संस्था थियो, उहाँ चाहिँ ट्रेन महासङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्थ्यो। दुईटा वडा विस्तार गर्नको निम्ति म रजिस्ट्रार कार्यालयमा गएँ, दुईटा वडा कार्यक्षेत्र विस्तार गर्न ज्यानकै मान्नु भएन। अनि त्यसपछि मभन्दा धेरै ठुलो ज्यान भएको अर्को एकजना जानुभएछ, देशभरि कार्यक्षेत्र भएको प्राइमेरी बचत ऋण सहकारी संस्था दर्ता गर्नुभयो। रजिस्ट्रार उहाँ नै हो, एक हप्ताको बिचमा है। म जेन्युनली त्यहाँ दुईटा वडा कार्यक्षेत्र विस्तार गर्न नमान्ने उहाँ नै हो। अनि अर्को मान्छे ज्याङ्गो शरीर भएको मान्छे गएपछि चाहिँ देशभरि कार्यक्षेत्र भएको प्राइमेरी सहकारी संस्था दर्ता गर्नुभयो। साह्रै ठुलो मान्छे हो, पटक पटक उप प्रधानमन्त्री, गृहमन्त्री कुनै के के पनि भइसकेका मान्छे हो है। त्यसले गर्दाखेरि चाहिँ हो यही यो अहिलेको जुन नराम्रा कुरा सुन्नु परेको छ त्यसको मूल कारण यो हो। त्यसले गर्दा सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति विपरीत होइन, सहकारी मुभमेन्टलाई दुःख दिने र यो देशको अर्थतन्त्रमा 16 अर्बको मासु मात्रै इम्पोर्ट गर्ने ठाउँमा इम्पोर्ट गर्न नपर्ने ठाउँ पुर्याउने यही कृषि सहकारी केन्द्रीय सङ्घ हो। अरू तमाम क्षेत्रमा यसले चाहिँ जागरण दिएको छ, नयाँ ढङ्गले अगाडि बढेको छ। 77% त महिला दिदीबहिनीहरूको सदस्य हुनुहुन्छ। अनि बहुआयामिक गरिबीलाई न्यून गर्नको निम्ति बहुत ठुलो भूमिका निभाएको छ। अनि यसलाई दुःख दिने खालका कुरा कहीँ कतैबाट भयो भने इन्डियाको एउटा सहकारी राइटर लेखेको थियो, रजिस्ट्रार भनेको सहकारीको आमा पनि हो, बा पनि हो, शब्दै त्यही लेखेको छ। त्यसमाले रजिस्ट्रार साहब तपाईँ आउनुभएको छ, मेरो छिमेकी पनि हुनुहुँदो रहेछ, ठ्याक्कै म चाबेल बस्छु, उहाँ त्यहाँ एयरपोर्टको गेटैनिर बस्नुहुन्छ होइन। त्यसले गर्दा सहकारीको साँच्चै हिमायती भएर कसरी दुःख दिने भन्ने खालका विगतमा भए, कसरी हेरेस गर्ने, सहकारी मुभमेन्टमा लाग्नु भनेको पाप हो जस्तो पार्ने गरी हेरेस गर्ने कामहरू भएको छ। के कारणले भन्दाखेरि त्यो 300वटा करिब म भन्छु, सरकारले निकालेको त 200 चाहन्छन् छ, मेरो हिसाबमा 300 जति छन्, मेरो हिसाबमा ती they are not cooperator, त्यो सहकारी संस्था होइन, साइनबोर्ड सहकारी हो। सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति विपरीत क्रियाकलाप गर्नेहरूले गर्दा अरू बाँकी 0.9% पर्दछ। त्यति 0.9%ले गर्दाखेरि चाहिँ अब यो देशको मेरुदण्डको रूपमा रहेको होइन सहकारी क्षेत्रलाई निराश हुने, हताश हुने, अब सहकारीको जिम्मेवारी बोकेर किन बस्नु भन्ने भावना पुर्याउने काम भयो भने प्रकारान्तरले यसले राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र लाई बलियो बनाउने काम हो। लोकतन्त्रलाई जगमा स्थापित गर्ने सहकारी संस्था हो र यसलाई कमजोर बनाउनु भनेको राष्ट्रिय एकतालाई कमजोर बनाउने, किन यसले चाहिँ कुनै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, रूप, रङ्ग, पोसाकको आधारमा विभेद गर्न पाइँदैन, विभेद गऱ्यो भने कारवाही गर भनेर मैले पनि भन्दै गएको छु। र मेरो 17वटा किताबमध्ये 8वटा त सहकारीकै विषयमा किताब प्रकाशित भएका छन् र मैले यिनै कुराहरू भनेको छु। त्यसले गर्दाखेरि चाहिँ मैले अलिक समय लिएकोमा म सबैलाई क्षमा माग्छु र यहाँहरू सबै निराश कहिले पनि नहुने, स्वास्थ्यलाई लाभ हुने कुरो सबै थोक खाने, हरेस कहिल्यै नखाने। सहकारी योभन्दा धेरै पहिले मैले एकजना विद्वान, सहकारीका विद्वानसँग सोधेको थिएँ, सहकारीलाई आन्दोलन किन भने होला भने संसारैभरि सहकारी चाहिँ निरन्तर राज्यसँग सहकार्य पनि नगरी नहुने, राज्यसँग चाहिँ जहिले पनि आन्दोलित पनि भइरहनु पर्ने भएको हुनाले सहकारी आन्दोलन भने भनेर उहाँले बताउनु भएको थियो होइन। त्यसले गर्दा यो निराश हुने होइन, हताश हुने होइन, अब यो भएन त्यो भएन भन्ने होइन, तर चाहिँ प्राप्त गरेका उपलब्धिहरू जस्तो यसमा चाहिँ अब खेम पाठकजीले, अध्यक्षजीले प्रस्तुत गर्नुभएको 17वटा जुन चाहिँ गत वर्ष गरेका महत्त्वपूर्ण कामहरू र अब गर्ने 30वटा बुँदा अगाडि सार्नुभएको छ, त्यसलाई सशक्त ढङ्गले अगाडि बढाउन धेरै महत्त्वपूर्ण छ। र उहाँले प्रस्तुत गर्नुभएको विषयमा त उहाँ पराजुलीजीले त धेरै प्रशंसा गर्नुभयो, म त यिनीहरू पनि धेरै भन्नुभयो। र वास्तवमा चाहिँ खेमजी भनेको चाहिँ आधारभूत तहका श्रमिक जनताको मान्छे हो के। उहाँ तल्लो वर्गका मान्छे भेटेर कुरा गर्दाखेरि जति खुसी हुनुहुन्छ त्यो रमझममा त्यति खुसी हुनुहुन्न। मैले 40-50 वर्षदेखि, 40-45 वर्षदेखि मैले जान्दछु उहाँलाई र त्यो खालको हो। र यिनै कुराहरू भन्दै मलाई डाक्नुभयो। सहकारीको भनेपछि म चाहिँ 101 ज्वरो आउँदाखेरि पनि छोड्नु हुँदैन भन्ने मनमा लाग्छ र मेरो अब अरू धेरै जिम्मेवारीबाट पनि म बिदा भइसकेको छु र म चाहिँ सहकारीको चाहिँ क्षेत्र चाहिँ अन्तिम साससम्म पनि तपाईँहरूको साथमा, तपाईँहरूका समस्यामा, तपाईँहरूको होस्टेमा हैँसे गर्नको निम्ति चाहिँ म सदा सर्वदा तयार हुने अठोट गर्दै मलाई डाक्नु भएर मौका दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद। जय सहकारी।